सो गाइज हाम्रो माइजू अनि मम्मीले चाहिँ बिउ काट्नु भयो होइन, उखलेको काटेको नभनौँ। अनि म नि आएको छु कि हाम्रो डङ्गरीजीले चाहिँ भन्नुभएको थियो भ्लग बना भनेर, त्यही भएर आएको। म भ्लग बनाउनु मात्र आएको गाइज, म बिउ उखल्न आएको होइन, चटक देखाउन आएको छु कट्टु लाएर होइन। अनि हाम्रो एउटा हजुरआमा हुनुहुन्छ जसले मलाई एकचोटि के के भनेको थियो कि, अनि हेरिरहेको छु, हेऱ्यो भने मलाई फेरि भन्छ कस्तो राम्रो नि त बिउ हेर्न। सो गाइज गुड मर्निङ होइन, म चाहिँ अहिले खेतमा छु, यसरी बिउ उखल्न आएको। म चाहिँ होइन बिउ उखल्ने यो बहाना हो कि यो जस्ट मम्मीलाई फगाएको कि घुम्न जानु पऱ्यो होइन, घुम्न जानु पऱ्यो, पैसा माग्नु पऱ्यो, जबलेस भएपछि त मम्मीसँगै माग्ने हो नि त। अनि त्यही भएर मम्मीलाई फगाउनलाई म चाहिँ बिउ उखल्न आएको मेन चाहिँ, किनभने पैसा छैन गाइज मसँग। अनि माग्नु त पऱ्यो, मम्मी दिनु भनेर मागेपछि त काम न काजको मान्छे घुम्न मात्र भन्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ यसो बिउ उखलेको जस्तो नाटक गरिन्छ। अनि त्यही हो, मम्मी खेत गेल नि त आम्मा भनेर माग्ने हो, पेट्रोल घालक मात्रै भनेर माग्ने हो। अनि त्यसपछि हिँडिदिने फेरि घुम्न गाइज होइन। तर यो चाहिँ मेन चाहिँ मान्छेहरूलाई पनि देखाउनलाई हो, किनभने उनीहरूलाई लाग्छ म केही गर्दिनँ होइन, म गरेँ नि काम गरेँ नि, मलाई यस्तो भिडियोहरू बनाउन चाहिँ लाग्छ कि एज अ कोही मर्दा यताउति हुँदा भिडियो बनाउँछन्, मलाई इन्ट्रेस्ट लाग्दैन क्या त्यस्तो बनाउन क्या। अनि मान्छेहरूले भन्छ उसको लाइफ त कस्तो रमाइलो रहेछ भन्छन्, प्रायःले चाहिँ मलाई देख्ने बित्तिकै जज गर्छन् मलाई, दिदी नि विदेश भए भने विदेश, त्यही भएर इन्जोय ह मान्छे घुम्या घुमै हुन्छ भन्छन् क्या। हुन त हो, अरूभन्दा बेटर लाइफ नै पाएको छु मैले, अरू अब भनौँ न, त्यही पनि काम चाहिँ गर्छु, गर्न त नगर्ने होइन, मैले गर्छु घरमा नि आज गरेर हुन्छु, अनि नदेखा मात्र हुन्छु मैले। आउँछ मलाई सबै काम प्रायः गर्न, अब मम्मीले सानैदेखि सिकाउनु भएको हामीलाई इन्डिपेन्डेन्ट होइन। तर म खाना पकाउन चाहिँ खासै मन लाग्दैन क्या, हाम्रो दिदीले पकाउनु हुन्थ्यो नि त पहिला खानाहरू, यस्तो मिठो पकाउँथ्यो डङ्गरीले। अनि त्यही उसलाई पकाउनलाई कस्तो मिठो पकाऊ तै पका भनेर जहिले पनि उसलाई नै पकाउन लाउँथेँ कि। अनि मैले बाहिर गएपछि अनि म नि काम यताउति खासै पकाइन्थेन खानाहरू, पकाउनु त आउँछ मलाई, नआउने आउँछ। टक्कै लगाएर गएपछि चाहिँ बिउ चाहिँ उखाल्दै होइन, बनाउँदै भिडियोहरू हेर्दै गरौँ आज। सो गाइज हामी चाहिँ यति बिउ उखालिसकेका छौँ। अनि आज म चाहिँ अब घर जाँदैछु होइन, जाँगा छैन कि त्यही भएर जाँगा छैन मसँग। म यहाँ पनि चाहिँ लगाउँछ ल्याएर मम उयो धन्न लडिने यार, चप्पल कहाँ राखेँ मैले। अनि म चाहिँ अब घर जाँदैछु होइन, घाम पनि चर्को भयो, म घाममा काम गर्न सक्दिनँ गाइजहरू। चप्पल चाहिँ कहाँ राखेँ क्या मैले, चप्पल माइ चप्पल। हाम्रो खेतको बिउ होइन, त्यस्तो दामी हो नि त गाइज यहाँ। अनि त्यहाँ हाम्रो घर नि छ खेतमा, अनि यस्तै हो। हाम्रो मम्मी चप्पल फाल्न आउँदै हुनुहुन्छ, म चप्पल त्यही छोडेर आएर चप्पल खै भन्छु। सो गाइज म चाहिँ अब घर जाँदैछु, घर गएर अनि आज खाजाहरू ल्याइदिनु पर्छ। मैले खाना खाएको थिएन, म खाना नखाइकन आएको थिएँ क्या। अनि खाना त ल्याउनु भयो, मम्मीले आफ्नो भाग मात्र नि के खाने, त्यही भएर म चाहिँ घरै गएर खानासाना खान्छु। अनि त्यसपछि आफ्नो बिएचडी कलेक्सनलाई नि फोकस गर्नु पर्यो नि त गाइज, भिडियोहरू अपलोड गर्नु पऱ्यो, खिच्नु पऱ्यो होइन, त्यो गर्छु। अनि दिउँसोतिर चाहिँ म फेरि आउँछु खाजा लिएर। अनि त्यसपछि धान रोपिरहेको छ भने म एकछिन आफूले धान रोपेको पनि देखाउँछु तपाईँहरूलाई होइन। मलाई आउँछ कि आउँछ मलाई गर्न, मलाई नगरेको मात्र मलाई आउँछ गर्न। यत्रोदेखि त त्यही माटो हिलोमा खेल्दै आएको मान्छे आउँदैन त नि, आउन त आउँछ। मलाई जाँगर नभए मात्र यस्तो घाम छ कि, अनि यस्तो चर्को घाम हो, अनि जाँगरै लाग्दैन कि मलाई आउन। अनि त्यही पनि मम्मी एक्लै हुनुहुन्छ भनेर आएको, यहाँ माइजू हुनुहुन्छ, अनि त्यही भएर म चाहिँ घर जाँदैछु। घर गएर अब दिउँसोतिर भेटौँला एकैचोटि अब होला। यसरी होइन गाइज, म चाहिँ खाजा लिएर खेत आएको थिएँ। अनि खाजा खाएर अनि पानी परिरहेको नि त, अनि म पढ्नु जानुपर्छ गाइज। अस्तिदेखि म रुझिया रुझै छु पानीमा, यसरी नै सधैँ म रुझिरहेँ भने म बिरामी हुन्छु होइन।
त्यही भएर म चाहिँ छाता लिएर यसरी तपाईँहरूलाई देखाउँछु कि म रोप्दिनँ, मलाई खासै रोप्न आउँदैन गाइज। मलाई खेतको काम भन्छ आम्बो यस्तो विधि इरिटेट लाग्छ कि बरु म घरमा खाना पकाएर बस्छु तर खाना पकाउँछु तर खेतको काम गर्दिनँ भन्छु कि। म चाहिँ अहिले खाजा पुऱ्याउन आएको थिएँ, खाजा खाइसकेँ। अब धान रोप्न स्टार्ट हुन्छ। हाम्रो चाहिँ यो खेत अनि त्यो अर्को अनि त्यो साइडको हाम्रो हजुरबुवाहरूको अनि हाम्रो सबैको यहाँ सँगै रोपिन्छ नि त हाम्रो। अनि त्यही भएर हाम्रोबाट स्टार्ट हुन्छ। हाम्रो चाहिँ यो भयो, अनि त्यहाँ हजुरआमाहरूको अनि त्यो अर्को घरको हजुरआमाहरूको। हाम्रो मम्मीले चाहिँ यसरी बिउहरू छर्दै हुनुहुन्छ हाम्रो हजुरबुवा। सो गाइज म चाहिँ यसरी अब अलिकति मात्र रोपेर होइन, त्यो देखाउनलाई मात्र क्या, देखाउनलाई मात्र होइन रोपेर गइरहेको छु होइन। एज अ म चाहिँ लगभग 2 वर्षपछि बल्ल खेतमा आउला क्या धान रोप्न। अनि त्यही हो, के भन्ने आउँदैन खासै मलाई खेतको काम गर्न भनेपछि निन्द्रा मात्र लाग्छ। पहिला नि दिदी हुँदाखेरि नि खेत रोप्न आउँदाखेरि म त्यहाँ छाप्रोमा गएर आनन्दले सुत्दिन्थेँ कि, अनि भ्याइसकेपछि अनि उठाउन जान्थ्यो, उठेर फेरि घर जान्थेँ। एज खेत आयो सुत्यो गयो हुन्थ्यो कि। अनि आज अलिकति रोपेर म घर गइरहेको छु। अब म पढ्न जानुपर्छ नि त, प्र्याक्टिस जानुपर्छ गाइज होइन। सरले फेरि भन्नुहुन्छ एउटा नि हिसाब गरेर आएन भन्नुहुन्छ कि। गर्न त राति गरेको छु दुइटा, एउटा अझै गर्छु अनि फाइनेन्स पनि गर्नु हो। त्यसपछि म पढ्न जान्छु, फेरि भ्याउँदिनँ नि त, एक्जाम नि आइरह गाइज। त्यही भएर यहाँ चाहिँ हाम्रो हजुरआमाहरू चाहिँ बिउ उखाल्दै हुनुहुन्छ नि म चाहिँ घर गएँ अब सिउ। त्यसपछि अब हेर्दै गरौँ के के हुन्छ। कुलियाजी चाहिँ ऊ गइसक्नु भयो होइन। हामी दुईजनाले चाहिँ अहिले के गरेको थियौँ, उसले मलाई छाता ओढाएको थियो, अनि छाता ओढेर चाहिँ आएको थिएँ, पनि म रुचिसकेको थिएँ। अनि अब टक्क नुहाएर होइन अब जाने त्यो दोकानबाट त हेरेँ कि मलाई हजुरआमाहरूले दामी पारेर पानी परिरह नि त। अब गइन्छ नुहाइन्छ अनि त्यसपछि एकछिन पढिन्छ अनि त्यसपछि पढ्न गइन्छ होइन गाइज। अहिले चाहिँ यति नै चिकुल। सो गाइज हामी आयो आयो यत्रो राति किन भ्लग बनाइरहेको छौँ भन्दाखेरि हामी माछा पूजा कसैलाई एउटा माछाहरू पारे
माछा मारे माछा।
लाइट ले गाइज आगा लग बढी हमारे दादा बढी हाम्रो माछा हन्टिङ। अरे देखा रहे नारकी डिटे भाइ करी करिया फुट दगडा ठीक है। गाइज हामी चाहिँ माछा हन्टिङको लागि आएको यसरी होइन दाइसँग। अनि डेली बोक्न आएको तर बाइचान्स डेली नरहेर बाल्टी छ, हामी बाल्टी बोक्छौँ।
डेली छैन, बाल्टी छ, बाल्टी बोकेर जान्छौँ।
ल खै गाइज माछा नि देखाइदिउँ
माछा गाइजको माछा छैन।
छ नि।
अरू बढी है।
अब पर्ने माछा।
आम्बो नयाँ मोटी हाम्रो यसले माछा मारिहाल्यो।
पदवा
हाम्रो अरू दाइ नि आउँदैछ कि दुईजना अझै आउँदै, एउटा बाबा अनि एउटा दाइ आउँदैछ, गिरगिट दाइ अनि त्यसलाई बाबा आउँदै छैन।
गिरगिट गिरगिट हो कि गिरगिट। मेरो तेलो बाबा कि मेरो।
अब यहाँ देखाउँछ माछा मारेको।
लाइफमा गीत गाऊ तब त कन्सर्ट
ल ल ल
दिन भ्लग छाड्दा छाड्दा राति भ्लग सुट करी हमारे
ललाली।
कता करियो
अरे गु हताउ ये त हो गया नि गाइस गाइस
गुवा त यार, गु धङ्ग त माछा मारे यस्तो हँसाउँथ्यो आम्बो। यसको घर नजिकै हो नि त, अनि त्यही भएर ऊ यही हग्न आउँछ गाइज होइन। अनि
चिउली ड्याड।
गाइज यही हग्न आउँछ। पुजारीको मोबाइलमा ड्याडको फोन आइरह गाइज होइन, हामीले साफा रहेछ हेर न।
अरे यो है ढाक्ला रे।
देखि ना हम पढ़ जाऊँ जो बोले रही
अरे पिकनिक खाइ भयो
यो ड्राई पिकनिक खाएको गाइज। हाम्रो डेबोलीको त्यो यस्तो देशीहरूले हगेर आम्बो यसरी पाइला टेक्दाखेरि नि गु आउँछ कि कसम से एक ठाउँमा हग्नु नि, हगेर त होइन अलिकति जापै त्यही हग्या हुन्छ कि, हग्न पनि सीमा
बहुत बड़ा था बनाल
अरे यहाँ कमल कारको बाचा हाँ एरा छाडा छौ
हुन्छ नि। ल यहाँ मटीले चाहिँ माछा चिनाउँदै होइन यसरी जनताहरूलाई हाम्रो।
कति कसै छाडा कसको छाडा हो र
छाडा
ऊ छौड माछा रहेछ, ऊ छाडा।
कसको छाडा हो र
ये ते माछा बोकलली छैन, माछा छैन।
हे हो हे हो
ये
यी मछली यसो उठा धर न।
उठा
बड़की बड़की मछली धकेना है बचल जबड माछा कदे।
उही होते दुचा उही होते लग्नी चा
ये अरे ये माथि लडो
उही बाते।
माछार मरा को बोला यार इनका दिन ये आते जेठान
के जेठानो देन का तु कुकुरा then का दादा तु कुकुरा म ठार
जम गाउँ भर के जेठाने हुए से लौटा
तू त हम गेला।
न
गिरगिट আছে गिरगिट
कहाँ घर जेतै यार त दगुर के फगबा है ई कसके जेबिए।
पानी पर्यो गाइज होइन, माछा मार्न आएको पानी पर्यो। हामी चाहिँ घर फर्किँदैछौँ यसरी। अब मोटकी पानी पर्यो, मोटी हामी चाहिँ दौडेर जान्छौँ। मोटी कसरी जान्छ? मोटी पनि यस्तो फत्ला खत्ला गरेर दौडिँदै जान्छ कि। देखाएको नि त मोटी एकचोटि दौड कसको दौड भयो हो, यस्तो दौडिँदै जान्छ। घर गएर भोलि बनाउँदाहरू।
देखा दे।